ओके, हाइड्रेसन अफ अल्काइन भनेको छ बहुतै इम्पोर्टेन्ट आजको हेडिङ, आजको टपिक हेर। अल्काइन भनेको छ, अल्काइन भनेको सिम्पल अल्काइनको एक्जाम्पल लेखेँ मैले यहाँ CH triple bond CH, यो अल्काइन हो, सिम्पल अल्काइन हो यो। हाइड्रेसनको मिनिङ हुन्छ it is the addition of water molecule. Water मोलिक्युलको Addition केसको हेल्पबाट गर्ने थाहा छ? डाइल्युट, याद गर, डाइल्युट H2SO4 र डाइल्युट H2SO4 र केसको हेल्पबाट थाहा छ? HgSO4 को हेल्पबाट, HgSO4 को हेल्पबाट। अब एकचोटि हेर है, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु HgSO4 को हेल्पबाट। यसमा र यदि हामीले HgSO4 1% use गरेको छ भने, 1% युज गरेको छ भने याद गर, हामीले H2SO4 के गर्नुपर्छ? 10% हामीले के गर्नुपर्छ? युज गर्नुपर्छ। अब हेर त, कुनै कुनै बुकमा 40%, कुनैमा 42% देख्छौ तिमीले। यो पर्सेन्टेजको खासै त्यति ठुलो के छैन, सिग्निफिकेन्ट मिनिङ छैन, तेरो यो पर्सेन्टेज नलेख्दा पनि केही फरक भने पर्दैन। अब यसमा रही त, यो मलिकुलमा र त यो इथाइन भनेको यो सिमेट्रिकल हो कि अनसिमेट्रिकल हो? सिमेट्रिकल हो। किन? यसलाई टु इक्वल हाफमा डिभाइड गर्न सकिन्छ। अब यो वाटर मलिकुल भनेको सिमेट्रिकल हो कि अनसिमेट्रिकल हो? अनसिमेट्रिकल हो, किनभने यसलाई टु इक्वल हाफमा डिभाइड गर्न सकिँदैन। सकिन्छ र टु इक्वल हाफमा डिभाइड गर्न सकिँदैन। हेर त यहाँ के छ, यो दुईवटा मध्ये कुनै एउटा मात्रै पनि के छ, सिमेट्रिकल छ भने there is no any Markovnikov's rule. यसमा कुन रुल युज हुँदैन? मार्कोनिकोफ्स रुल युज हुँदैन। अब हेर, सिमेट्रिकलको केसमा त पोजिटिभ र नेगेटिभ चार्ज जहाँ गए पनि केही फरक पर्दैन। हेर त, जहाँ गए पनि आउने प्रोडक्ट के हुन्छ? सेम हुन्छ। सपोज यो पोजिटिभ चार्ज यो कार्बनमा गयो भने यो नेगेटिभ चार्ज यो कार्बनमा जान्छ, जहाँ गए पनि आउने प्रोडक्ट एउटै हुन्छ नि त। मैले के लेखेँ अब CH2 double 1, मैले के लेखेँ सी, मैले के लेखेँ एच, होइन सी के लेखेँ मैले COH, COH, मैले के लेखेँ एच लेखेँ। यसमा र डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप टाँसिएको छ भने त्यसलाई हामीले के भन्ने त? भिनाइल अल्कोहल भन्ने हो। डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप टाँसिएको छ भने यसलाई हामीले सिम्पली के भन्ने? भिनाइल अल्कोहल भन्ने। अब यो भिनाइल अल्कोहल केसमा जान्छ थाहा छ? टटोमेरिजममा जान्छ। भिनाइल अल्कोहल केसमा जान्छ न त? टटोमेरिजममा जान्छ। कस्तो कम्पाउन्ड टटोमेरिजममा जान्छ भनेर सोधिने हाम्रो एन्सर के हुन्छ? सजिलो गरेर बुझ्दाखेरि यदि डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप टाँसिएको छ भने that compound always undergoes tautomerism. टटोमेरिजममा जाँदाखेरि जहिले पनि के गर्छ? हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउँछ। अब हेर त, यो डबल बन्डेड कार्बनमा टाँसिएको हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउने कि अक्सिजनमा टाँसिएको हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउने त? मलाई बताइदेऊ न। यो डबल बन्डेड कार्बन र अक्सिजन मध्ये which one is more electronegative? Double bonded कार्बनभन्दा oxygen के हो? मोर इलेक्ट्रोनेगेटिभ हो। मोर इलेक्ट्रोनेगेटिभ एटममा टाँसिएको हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउँछ। त्यसो भए यो अक्सिजनमा टाँसेको हाइड्रोजनले आफूसँग भएको बन्ड यसरी टर्न गरायो भने अब हेर त, यो चाहिँ कार्बनमा टोटल कतिवटा बन्ड भइदिन्छ थाहा छ? 5वटा बन्ड भइदिन्छ। त्यही कारणले अब यो बन्ड के हुन्छ? यहाँ यसरी सिफ्ट हुन्छ। यो इलेक्ट्रोन पाउने प्लस कि माइनस? माइनस। अब याद गर, यो हाइड्रोजन इलेक्ट्रोन दिएको छ। हेर त, यो इलेक्ट्रोन दिने हाइड्रोजन प्लस कि माइनस? प्लस। प्लस चार्ज त जहिले पनि के भएको ठाउँमा जान्छ? माइनस चार्ज भएको ठाउँमा जान्छ। माइनस चार्ज भएको ठाउँमा गयो भने त्यहाँबाट के आउने देखियो भन त? त्यहाँबाट के आउने देखियो? CH3, याद गरेर मैले यहाँ के लेखेँ? C double 1 O, मैले यहाँ के लेखेँ? एच लेखेँ। यहाँबाट हामीले सजिलैसँग के निकाल्यौँ? एसिटाल्डिहाइड निकाल्यौँ। के निकाल्यौँ हामीले यहाँबाट सजिलैसँग? एसिटाल्डिहाइड निकाल्यौँ। यो बुझ्यौ होला। यहाँसम्म बबालै तरिकाले बुझेको नि यस भन। कसैले यो बुझेको छैन नि, योभन्दा हल्का कन्सेप्चुअल टाइपको मैले के गर्दैछु? रियाक्सन प्र्याक्टिस गराउँदैछु, गर्दैछु यहाँ सल, त्यहाँबाट पनि बुझिन्छ। अब हेर है त, हेर त, मैले यसरी लेखेर अर्को इक्जाम्पल लेख्छु। अर्को इक्जाम्पल लेख्दा पनि बुझेन नि सोध, अनि म के गर्नेछु? स्टेप वाइज तिमीहरूलाई सिकाउने छु। र एज फर एनदर इक्जाम्पल, अर्को इक्जाम्पल लेखेँ मैले हेर, जस्तै अर्को इक्जाम्पलमा मैले यहाँ के लेखेँ भने CH3C, याद गर है त, मैले अर्को इक्जाम्पल लेख्दैछु प्लिज। CH3 CH3C triple 1 CH, यहाँ मैले H2O लेखेँ। अब यसलाई अलिकता हल्का मोडिफाइड गरेर लेखेँ मैले यहाँ मर्क्युरिक आयन लेखेँ Hg2+ र हेर त मैले यसलाई कसरी लेखेँ यहाँ डाइल्युट H2SO4 भनेर लेखेँ, डाइल्युट H2SO4 भनेर लेखेँ। अब यसमा हेर त तिमीहरूले यहाँ मलाई बताउनु पर्ने हुन्छ प्लिज। यो कुरामा हेर त, यो रियाक्सनमा एकछिन राम्रोसँग हेर, यो सिमेट्रिकल हो कि अनसिमेट्रिकल हो? यो अनसिमेट्रिकल अल्काइन हो, अनसिमेट्रिकल अल्काइन हो। याद गर, यो वाटर मोलिकुल पनि के हो? अनसिमेट्रिकल हो। अनसिमेट्रिकलको केसमा त we have to use the Markovnikov's rule. कुन रुल युज हुन्छ अरे? मार्कोनिकफ्स रुल युज हुन्छ। अब एकचोटि हेर, अब एकैछिन ध्यान दिऊ है, मार्कोनिकफ्स रुलले के भन्छ? इलेक्ट्रोपोजिटिभ पार्ट यस्तो अनस्याचुरेटेड कार्बनमा जान्छ जसमा ग्रेटर नम्बर अफ हाइड्रोजन हुन्छ, र इलेक्ट्रोनेगेटिभ पार्ट यस्तो अनस्याचुरेटेड कार्बनमा जान्छ जसमा लिस्ट नम्बर अफ हाइड्रोजन हुन्छ, अर्थात् एउटा पनि हाइड्रोजन नहुन पनि सक्छ। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि अब यहाँबाट हाम्रो के आउने भयो? CH3, मैले के लेखेँ? सी, मैले यहाँ लेख्दैछु हेर सी, मैले यहाँ के लेखेँ? यहाँ OH लेखेँ, मैले यहाँ के लेखेँ? OH लेखेँ। अब हेर त मैले यहाँ डबल बन्ड के लेखेँ? CH2 लेखेँ। मैले तिमीहरूलाई भनेको छु नि, डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप टाँसिएको छ भने त्यो कम्पाउन्ड केसमा जान्छ भनेको छु मैले। न त डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप टाँसिएको छ भने त्यो केसमा जान्छ? केसमा जान्छ मलाई बताउन सक्छौ? टटोमेरिजममा जान्छ। डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप टाँसिएको छ भने that compound always undergoes tautomerism. टटोमेरिजममा जाँदाखेरि के गर्छ अरे? अक्सिजनले आफूसँग, अक्सिजनमा टाँसेको हाइड्रोजनले आफूसँग भएको बन्ड यसरी टर्न गराउँछ। यो बन्ड यहाँ गयो भने यो बन्ड यहाँ के हुन्छ? यसरी सिफ्ट हुन्छ। यो बन्ड यहाँ सिफ्ट भयो भने जसले इलेक्ट्रोन पाउँछ त्यो इलेक्ट्रोन पाउने प्लस हुन्छ कि माइनस हुन्छ? माइनस हुन्छ। हाइड्रोजनले इलेक्ट्रोन दिएको छ, यो इलेक्ट्रोन दिने हाइड्रोजन प्लस हुन्छ कि माइनस हुन्छ? प्लस हुन्छ। प्लस चार्ज त जहिले पनि के भएको ठाउँमा जान्छ? माइनस चार्ज भएको ठाउँमा जान्छ। त्यसो भए अब यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ? CH3C double bond O, मैले के लेखेँ यहाँ? CH3 लेखेँ। अब हेर मलाई बताइदेऊ, यो रियाक्सनबाट हामीले both aldehyde as well as ketone निकाल्यो हो कि होइन? यो त हाम्रो एसिटोन हो नि, यो त हाम्रो के हो न त? एसिटोन हो। ल्याएर अब हामीले के कुरा हामीले निकाल्न पर्यो नि कन्क्लुजनमा, यो रियाक्सनमा इथाइन युज गरेको छ, इथाइन युज गरेको छ भने मात्रै अल्डिहाइड आउँछ, इथाइन बाहेकको जुनसुकै अल्काइन युज गरेको छ नि त्यहाँबाट जहिले पनि के आउँछ? किटोन आउँछ। याद गर, इथाइन युज गरेको छ भने मात्रै अल्डिहाइड आउँछ, इथाइन बाहेकको अरू जुनसुकै अल्काइन युज गरेको छ भने त्यहाँबाट हाम्रो के आउँछ न त? त्यहाँबाट हाम्रो के आउँछ? किटोन आउँछ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो पनि मजाले बुझ्यो भने यस भन प्लिज, यो पनि मजाले बुझेको नि यस भन, मजाले बुझ्यौ? अब सबैले बुझ्यो भने यस भन है, सबैले बुझ्यो भने यस भन। गुड। अब हेर, यो रियाक्सन कुन रियाक्सन मेकानिजमबाट प्रोसिड हुन्छ थाहा छ? इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो कि न्युक्लियोफिलिक एडिसन रियाक्सन हो भन त? यो रियाक्सन इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो कि न्युक्लियोफिलिक एडिसन रियाक्सन हो? याद गर, यो कुचेरोभ रियाक्सन भनेको चाहिँ याद गर के हो थाहा छ? न्युक्लियोफिलिक एडिसन रियाक्सन है। यो कुचेरोभ रियाक्सन भनेको चाहिँ न्युक्लियोफिलिक के हो भने त? एडिसन रियाक्सन हो, न्युक्लियोफिलिक एडिसन रियाक्सन हो। याद गर, यो एचजी भनेको के हो? मर्करी हो। यो भनेको त हाम्रो के हो? हेभी मेटल हो, जसको भ्याकेन्ट डी अर्बाइटल हुन्छ। Vacant d orbital containing heavy metal, vacant d orbital containing heavy metal use गरेको रियाक्सन न्युक्लियोफिलिक एडिसन रियाक्सनबाट प्रोसिड हुन्छ। यसरी बुझ क्या, मर्करी आएको छ, आर्सेनिक आएको छ, मर्करी अर्थात् आर्सेनिक आएको छ भने त्यो रियाक्सन के हुन्छ? न्युक्लियोफिलिक एडिसन रियाक्सनबाट प्रोसिड हुन्छ भनेर बुझ। यति बुझ्यो भने हुन्छ र अरू हामीले त्यति धेरै सोच्नै पर्दैन, चाहिने कुरा मात्रै पढ्ने हो। अब हेर त, यस्तै अर्को एउटा क्वेसन लेखेँ है त मैले। अब यस्तै अर्को एउटा क्वेसन लेखेर मैले एउटा के क्वेसन लेखेँ भने मैले यहाँ एउटा क्वेसन हेर त, CH3 CH3 मैले लेखेँ CH2 CH3 CH2 मैले के लेखेँ C triple bond C मैले के लेखेँ CH3। यो भनेको हाम्रो के हो भन त 2 पेन्टाइन हो। यो भनेको के हो रे 2 पेन्टाइन हो। अब यसलाई हामीले याद गर कुचेरोभ रियाक्सनमा पठाउँदाखेरि, यसलाई हामीले के गर्दाखेरि कुचेरोभ रियाक्सनमा पठाउँदाखेरि अब यहाँबाट हाम्रो के प्रोडक्ट आउँछ, मेन इम्पोर्टेन्ट कुरा चाहिँ त्यो हो क्या। डाइल्युट मैले के लेखेँ H2SO4 लेखेँ। डाइल्युट मैले के लेखेँ H2SO4 लेखेँ। अब यहाँबाट के प्रोडक्ट आउँछ होला एकैछिन हेर है त। यसको सोलुसन लेख्न खोज्दैछु मैले र यसको सोलुसन मैले यहाँ लेख्न खोज्दैछु क्लियरली। यसमा हेर कतिपयले त मिलाइ पनि सक्यौ है, मिलाइ पनि सकेका छौ, त्यो मैले दिएको एन्सर हेरिरहेको छु मैले। अब यसमा र CH3 CH3 CH2 मैले के लेखेँ C triple one मैले के लेखेको छु यहाँ CCH3 लेखेँ। अब यसमा हामीले के गर्दैछौँ थाहा छ, वाटर मोलिकुल हामीले युज गर्दैछौँ। वाटर मोलिकुल युज गर्दाखेरि के आउँछ हेर, सपोज मानौ यो H plus यो कार्बन भएको ठाउँमा आयो, याद गर मैले के भने यो H plus suppose मानौ यो कार्बन भएको ठाउँमा आयो, अनि याद गर यो OH माइनस के भयो यो कार्बन भएको ठाउँमा आयो भने अब हेर है त यहाँबाट हाम्रो के प्रोडक्ट आउँछ हेर त। अब एकचोटि म यहाँ चेक गराउन खोज्दैछु। यहाँबाट मैले के लेखेँ CH3 CH2 मैले के लेखेँ CH CH मैले के लेखेँ डबल बन्ड, याद गर डबल बन्ड मैले के लेखेँ COH COH लेखेँ मैले COH मैले के लेखेँ CH3 मैले के लेख्दैछु भने त यहाँ CH3 लेख्दैछु र CH3। अब हेर डबल बन्ड कारणमा डाइरेक्ट OH ग्रुप टाँसिएको छ, यो कम्पाउन्ड केसमा जान्छ टटोमेरिजममा जान्छ। यो कम्पाउन्ड केसमा जाँदैछ अब टटोमेरिजममा जाँदैछ र टटोमेरिजममा जाँदैछ। टटोमेरिजममा जाँदैछ भने हामीले बुझ्न पर्यो टटोमेरिजममा जाँदाखेरि के हुन्छ, अक्सिजनमा टाँसेको हाइड्रोजनले आफूसँग भएको बन्ड यसरी टर्न गराउँछ। यो बन्ड टर्न भने यो बन्ड यहाँ यसरी सिफ्ट हुन्छ, इलेक्ट्रोन यसरी सिफ्ट हुने बित्तिकै जसले इलेक्ट्रोन पाउँछ त्यसमा माइनस चार्ज, यो हाइड्रोजन इलेक्ट्रोन दिएको छ, इलेक्ट्रोन दिने हाइड्रोजन के हुन्छ प्लस हुन्छ, प्लस चार्ज त जहिले पनि के हुन्छ न त माइनस चार्ज भएको ठाउँमा जान्छ, प्लस चार्ज त जहिले पनि के हुन्छ माइनस चार्ज भएको ठाउँमा जान्छ। अब याद गर यो हाइड्रोजनले के गर्छ हेर त, यो सिएचसँग यसरी दोस्ती गर्छ, यसरी दोस्ती गर्यो भने डाउट नै छैन। अब यहाँबाट हाम्रो के आउने देखियो CH3 CH3 CH2 CH3 CH2 CH2 C double bond O मैले के लेखेँ CH3 लेखेँ। यसलाई हामीले के भन्छौँ 2 पेन्टानोन भन्छौँ। यसलाई हामीले के भन्छौँ 2 पेन्टानोन, 2 पेन्टानोन भन्ने। यसलाई हामीले सिम्पली 2 पेन्टानोन भन्छौँ। अब हेर रियाक्सन हुने क्रममा यस्तो भयो अरे मैले रहे त। अब जस्तै H plus र मैले के लेखेँ OH माइनस लेखेँ। सपोज मानौ रियाक्सन हुने क्रममा H plus यो कार्बन भएको ठाउँमा गयो, जान सक्छ नि त, OH माइनस यो कार्बन भएको ठाउँमा गयो भने अब यहाँबाट कस्तो प्रोडक्ट आउँछ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। फेरि मैले यहाँ के लेखेँ भने CH3 CH3 CH2 मैले के लेख्दैछु CH2 COH मैले के लेखेँ COH COH double one C CH3 CH3 यसरी लेखेँ। बुझ्यो? CH CH3 र CH CH CH3। अब हेर तिमीले यसमा याद गर्न पर्ने कुरा के छ थाहा छ? याद गर्न पर्ने कुरा के छ? यो टटो डबल बनेको क्रममा डाइरेक्ट OH ग्रुप टाँसेको छ, यो टटोमेरिजममा जान्छ। यो टटोमेरिजममा जाँदाखेरि याद गर, यो टटोमेरिजममा जाँदाखेरि के हुन्छ? हाइड्रोजनले आफूसँग भएको बन्ड यसरी टर्न गराउँछ र हाइड्रोजनले के गर्छ अरे आफूसँग भएको बन्ड यसरी टर्न गराउँछ। यो हाइड्रोजन यो बन्ड यहाँ टर्न गरायो, यो बन्ड यहाँ सिफ्ट हुन्छ, इलेक्ट्रोन पाउने प्लस कि माइनस? प्लस। अब यहाँ के छ? यो हाइड्रोजन छ, याद गर यो हाइड्रोजन त अब के हुन्छ यहाँ यो कार्बन भएको ठाउँमा जान्छ। यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ? CH3। यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ? CH3 CH2 C double bond O मैले के लेखेँ? CH2 CH3 लेखेँ। मैले के लेखेँ यहाँ? CH3 लेखेँ। यो भनेको हाम्रो के भन त? 3 पेन्टानोन। मैले के लेखेँ यहाँ? 3 पेन्टानोन लेखेँ, 3 पेन्टानोन लेखेँ। यसमा हामी कोही कन्फ्युजन हुने, एउटा 2 पेन्टानोन, अर्को भनेको हाम्रो के हो रे? 3 पेन्टानोन। एउटा 2 पेन्टानोन, अर्को 3 पेन्टानोन। अब कुनै पनि रियाक्सन सिस्टमबाट दुईवटा प्रोडक्ट आउँछ नि, कुन चाहिँ मेजर कुन चाहिँ माइनर, हामीले कसरी छुट्याउने त? कसरी छुट्याउने भने यो दुईटैमा हाम्रो के छ? किटोनिक ग्रुप छ। कुन चाहिँ किटोनिक ग्रुपमा सानो ग्रुप छ न त? यो चाहिँ किटोनिक ग्रुपमा के छ? सानो ग्रुप छ। जहिले पनि किटोनिक ग्रुपमा के हुन्छ? सानो ग्रुप बस्छ। किटोनिक ग्रुपमा सानो ग्रुप बस्छ भने त्यो प्रोडक्ट जहिले पनि के हुन्छ? मेजर हुन्छ। किटोनिक ग्रुपमा सानो ग्रुप बस्छ भने त्यो जहिले पनि के हुन्छ? मेजर हुन्छ। अब हेर न, यो तलको किटोनिक ग्रुपमा त ठुलो ग्रुप छ नि त, हो कि होइन? माथिको किटोनिक ग्रुपमा के छ? सानो ग्रुप छ। जहिले पनि किटोनिक ग्रुप के हुन्छ? Preferentially stay with smaller alkyl group. मैले के लेख्न सक्छु नि तिमीलाई सजिलो होस् भनेर यहाँ एउटा बहुत इम्पोर्टेन्ट पोइन्ट लेखाउँदैछु मैले। Ketonic group preferentially, ketonic group याद गर, ketonic group preferentially, ketonic group preferentially stay with, ketonic group preferentially stay with smaller, stay with smaller alkyl group. यही कुरा पछि तिमीले अल्डिहाइड किटोनमा पोपोप्स रुल भनेर पढ्नेवाला छौ, मैले पढाउने छु र। Ketonic group preferentially stay with smaller alkyl group भनेर लेखेँ। Ketonic group preferentially stay with smaller alkyl group भनेर लेखेँ। यो पनि जहाँसम्म लाग्छ तिमीहरूले बुझ्यौ होला, मजाले बुझ्यौ जस्तो लाग्छ। भनेपछि अब हाम्रो प्रोडक्ट के भयो? यो मेजर भयो कि भएन? भयो नि है। यो प्रोडक्ट हाम्रो के भन त? मेजर भयो। यसमा कन्फ्युजन नहो है तिमीहरू प्लिज, यसमा कति पनि कन्फ्युजन नहो, बुझ्यौ? ओके, यो कुरा हामीले याद गर्न पर्यो। हेर त, यस्तै टाइपको रियाक्सन आयो तिमीले सल्भ गर्न सक्छौ कि सक्दैनौ? यस्तै टाइपको क्वेसन आयो तिमीले सल्भ गर्न सक्छौ? सक्छौ भने यस भन प्लिज, सक्छौ भने यस भन। कि एउटा क्वेसन दिने, के भन्यो तिमीले? सर यो पुरा देखिने गरी देखाऊ। ओके ल, यो पुरै देखियो होला। ल हेर त, ल यो पुरै देखिया चाहिँ स्क्रिनसट गर न। ल यही क्वेसन त हो नि होइन र? ओके, एउटा क्वेसन गरौँ है त, वान मोर क्वेसन गरौँ, वान मोर क्वेसन गरौँ। सिमेट्रिकल र अनसिमेट्रिकल कसरी बुझ्ने भनेको छौ यसमा हेर त बाबु, सिमेट्रिकल र अनसिमेट्रिकल कसरी बुझ्ने भने हेर त, यसलाई तिमीले मल्टिपल बन्डबाट यसरी तिमीले ब्रेक गर्दाखेरि एकातिर तिनवटा कार्बन छ, अर्कोतिर दुईटा कार्बन छ, हो कि होइन? टु इक्वल हाफमा डिभाइड गर्न सकियो भने सिमेट्रिकल, टु इक्वल हाफमा डिभाइड गर्न सकिएन भने के हो भने त अनसिमेट्रिकल हो। बुझ्यौ? अब बुझ्यौ होला है। ल okay, further one more question, एउटा क्वेसन है त, लास्ट क्वेसन दिँदैछु मैले र यहीसँग रिलेटेड लास्ट क्वेसन। यति सल्भ गर्यो नि हेर त, योभन्दा बाहेक डिफ्रेन्ट टाइप अफ क्वेसनहरू गर्नै पर्दैन है। यहाँ पढाएको जति बुझ्यो भने पुगिहाल्छ। र मैले के लेखेँ भने यहाँ पिएच याद गर, यसमा डबल बन्डको केसमा होइन नि त, यो ट्रिपल बन्डको केसमा हाइड्रेसन अफ अल्काइन भनेको छ नि, डबल बन्डको कुरा कहाँबाट आउँछ र? यहाँ डबल बन्डको कुरै आउँदैन नि यहाँ त। ल मैले के लेखेँ यहाँ सी, मैले के लेखेँ यहाँ CH3 लेखेँ है, मैले के लेखेँ CH3 लेखेँ। अब हेर मैले के लेखेँ यहाँ Hg2+ लेखेँ, मैले के लेखेँ H plus मात्र लेखेँ, मैले के लेखेँ H plus लेखेँ। ओके, अब यहाँबाट के प्रोडक्ट आउँछ? ल अप्सन एमा लेखेँ त, अप्सन एमा लेखेँ मैले यहाँ, अप्सन एमा लेखेर यस्तो प्रोडक्ट लेखेर, अप्सन एमा यस्तो प्रोडक्ट लेखेर, अप्सन एमा यस्तो प्रोडक्ट लेखेँ मैले। ओके, अप्सन एमा यस्तो प्रोडक्ट आएर, अप्सन एमा यस्तो प्रोडक्ट आएर यहाँ अक्सिजन लेखेँ। अर्को मैले के लेखेँ अप्सन बीमा मैले के लेखेँ पिएच मैले के लेखेँ त यहाँ? पिएच। ओके, हेर त सबै मैले डिफ्रेन्ट भेराइटिज अफ क्वेसन मात्र दिँदैछु र कतिको मिलाउँछौ भन्ने कुरा मात्रै हेर, कतिको मिलाउँछौ भन्ने कुरो हेर। ओके, अर्को कुरा लेख्दैछु मैले यहाँ पिएच, यसमा र यहाँ लेखेँ मैले ओएच, ओएच लेखेँ। अब यसमा र अर्को मैले अप्सन डीमा लेखेँ, मैले पिएच लेखेँ। पिएच भनेको यो फिनाइल ग्रुप है, यो भनेको हाम्रो के हो अरे? बेन्जिन रिङलाई भने हो। यो भनेको केलाई भनेको थाहा छ? फेरि बेन्जिन रिङलाई भने हो नि, कन्फ्युजन होला फेरि तिमीहरू, बेन्जिन रिङलाई भनेको। अब यहाँबाट के आउँछ त्यही कुरा हामीले के गर्नुपर्ने छ यहाँ? प्र्याक्टिस गर्नुपर्ने छ। यहाँबाट के आउँछ त्यही कुरा हामीले के गर्ने? प्र्याक्टिस गर्ने हो। के आउँछ भने अब हामीले यहाँ जान्नुपर्ने छ र यसमा है त यस्तो क्वेसन आयो भने अब हामीले कसरी प्रब्लम सल्भ गर्ने त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो क्या। हेर है त, हेर त यो क्वेसनको मैले यहाँ सोल्युसन यसरी लेख्दैछु। अब एन्सर के हो तिमीहरू आफैले पत्ता लगाउन सकिहाल्छौ। म सल्भ गरिदिन्छु, म आफै सल्भ गरिदिन्छु, टाइम वेस्ट नगरौँ। यसमा है त मैले लेख्दैछु यहाँ, मैले लेख्दैछु हेर त। अब मैले यसलाई यसरी लेखेँ, यो पिएच भनेको के हो अरे? बेन्जिन रिङ हो। यो भनेको हाम्रो पिएच भनेको हाम्रो के थाहा छ? बेन्जिन रिङ हो भनेर बुझ। पिएच भनेको के हो अरे? बेन्जिन रिङ हो भनेर बुझ। अब हेर है त मैले यहाँ के लेखेँ भने मैले यहाँ पिएच भनेर लेखेँ, पिएच भनेर लेखेँ। हेर त मैले के लेखेँ? सी ट्रिपल वन, मैले के लेखेँ? सी लेखेँ। मैले के लेखेँ? CH3 लेखेँ। मैले यहाँ के लेखेँ? CH3 भनेर लेखेँ। अब हामीले यहाँ के गर्दैछौँ? वाटर मोलिकुल राख्दैछौँ। यहाँ हामीले के गर्दैछौँ? वाटर मोलिकुल राख्दैछौँ, वाटर मोलिकुल राख्दैछौँ। ल यसरी वाटर मोलिकुल राख्दैछौँ। यहाँ वाटर मोलिकुल H2O, H2 water molecule राख्दैछौँ हामीले। हेर त यहाँ के गर्दैछौँ त यहाँ वाटर मोलिकुल राख्दैछौँ, वाटर मोलिकुल H2O, H2 यसरी राखौँ है त, H2O। यहाँ दुवै ठाउँमा हामीले के गर्दैछौँ? वाटर मोलिकुल राख्दैछौँ। अब यहाँबाट के प्रोडक्ट आउँछ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा आएर। अब हेर है त वाटर मोलिकुलको पनि हामीले के गर्ने? H plus मात्र युज गर्ने। सपोज मानौ H plus के भयो यो कार्बनमा आयो भने, H plus यो कार्बन आयो भने के हुन्छ न त? पिएच, पिएच मैले के लेखेँ? C, PH C H double one, मैले के लेखेँ? सी, मैले के लेखेँ? सी, मैले के लेख्छु भने त यहाँ सी। अब मैले के लेख्छु यहाँ? प्लस चार्ज लेख्न पाउने कि नपाउने? पाउने नै। मैले के लेखेँ यहाँ? सी, मैले यहाँ के लेखेँ? यहाँ प्लस चार्ज लेखेँ। अनि मैले यहाँ के लेखेँ भने त यहाँ CH3 लेखेँ, एउटा CH3 लेखेँ। यो बुझ्यौ कि बुझेनौ? यो बुझ्यौ भने यस भन त, बुझेनौ भने चाहिँ भन है, म तिमीलाई बुझाउँदैछु हेर। यो लेखेको बुझ्यौ भने यस भन त। सपोज मानौ यहाँ के छ न त H plus छ, यहाँ के छ न त H plus छ। यो H प्लसलाई यसले यसरी एट्याक गर्यो भने, हेर त यसरी एट्याक गर्यो भने, यसरी बुझौँ है तिमीलाई, यसरी कन्फ्युजन होला फेरि। मैले त यहाँ H plus छ, यो H प्लसलाई यसरी यहाँ यसरी एट्याक गर्यो भने यो कार्बनमा प्लस चार्ज आउँछ हो कि होइन? यो कार्बनमा प्लस चार्ज आउँछ, यो कार्बनमा हाइड्रोजन टाँसिन्छ। अब बुझ्यौ? अब बुझ्यौ भने यस भन त, अब बुझ्यौ भने यस भन प्लिज। अब बुझ्यौ? अझै बुझेनौ? एकैछिन हेर ल, यसलाई बुझेन भने मलाई यो तरिकाबाट सिकाए ल ठिकै छ र, यो तरिकाबाट सिकाए मैले, बुझेनौ भने तिमीहरूले। यसमा र यो पिएच भनेको बेन्जिन रिङ हो भनेर सम्झिन सक्छौ कि सक्दैनौ? पिएच भनेको बेन्जिन रिङ हो। अब मैले यसरी लेखेँ त पिएच भनेको बेन्जिन रिङ हो, सी ट्रिपल वन, मैले के लेखेँ यहाँ सी, अब मैले यहाँ के लेखेँ त यहाँ CH3 लेखेँ। अब वाटर मोलिक्युलबाट अहिले OH माइनस राख्ने बाँकी छ क्या, OH माइनस राख्ने बाँकी छ। मैले H plus यसरी लेख्न पाउने कि नपाउने हुन त पाइन्छ है। वाटर मोलिकुलको हेर त H प्लसलाई यसरी लेख्न पाउँछु कि पाउन्न? वाटर मोलिकुलको H प्लसलाई यसरी लेख्न पाउँछु। ल हेर, सपोज मानौ यो वनले यो हेर त H प्लसलाई यसरी एट्याक गरे, ल यसरी एट्याक गरे भने मैले यहाँ पिएच त अगाडिको जस्ताको तस्तै लेखेँ। अब यो कार्बनले इलेक्ट्रोन दिएको देखिया छ, उतैपट्टि इलेक्ट्रोन ढल्केको छ। यो कार्बनमा कुन चार्ज आउने भयो? प्लस चार्ज आउने भयो। मैले लेखौँ, यो कार्बनमा कुन चार्ज आएन त? प्लस चार्ज आयो। यो कार्बनमा प्लस चार्ज आयो। मैले यहाँ डबल बन्ड लेखेँ। अब मैले यहाँ के लेखेँ? सिएच लेखेँ। किन? यो कार्बनले त के गरेको छ? यसलाई यसरी तानेको छ नि त, यसरी तानेको छ भने एच। अब मैले के लेखेँ यहाँ? सिएच लेखेँ। अब बुझ्यौ यो? यो बुझ्यौ भने यस भन त, यो बुझ्यौ भने यस भन त, यो बुझ्यौ भने यस भन। ओके ल, यो बुझ्यौ भने यस भन, भेरी गुड। अब हेर है त, अर्को सिकाउँदैछु हेर। अब मैले यहाँ के लेखेँ? एच प्लस लेखेँ, यो एच प्लस लेखेँ। सपोज मानौ के भयो, यो एच प्लसलाई हेर त, यो हेर त, यसले यसरी एट्याक गरे रे, यसरी एट्याक गर्यो भने यो कार्बनले इलेक्ट्रोन दिएको देखिन्छ नि त, यो कार्बनले इलेक्ट्रोन दिएको देखिन्छ हो, यो कार्बनले इलेक्ट्रोन दिएको देखिन्छ, यो कार्बनले इलेक्ट्रोन दिएको देखियो भने मैले के लेख्न सक्छु यहाँ? पिएचसी, पिएचसी मैले के लेख्छु न त यहाँ एच, यहाँ एच आउने भयो, डबल वन सी प्लस, मैले के लेख्छु यहाँ? सिएच थ्री लेख्छु, सिएच थ्री लेख्छु। अब बुझ्यौ? यो हेर त, यहाँबाट यो बुझ्यौ कि बुझेनौ? यो बुझ्यौ कि बुझेनौ त यहाँबाट यस्तो प्रोडक्ट आएको बुझ्यौ कि बुझेनौ? यो बुझ्यौ? बुझ्यौ भने यस भन प्लिज। यो बुझ्यौ? बुझ्यो होइन? बुझ्यो, सबैजनाले बुझ्यो। मार्कोनिकोफ्स रुल युज गर्ने बाँकी छ नि, पर यहाँ पहिला यहाँसम्म बुझेको छु बुझेको छैनौ? सेकेन्डवाला फेरि भनिदिने भनेको यसरी हेर न त तिमीहरूले, सेकेन्डवालामा यसरी हेर, सेकेन्डवालामा हेर, सेकेन्डवालामा तिमीले कसरी हेर भने याद गर, सेकेन्डवालामा यो कार्बनले यसरी यो एच प्लसलाई इलेक्ट्रोन दियो नि होइन र? मैले यसरी लेखेको, यो सेकेन्डवाला तिमीले बुझेको छैन भने मैले पिएच लेखेँ, सी लेखेँ, ट्रिपल वन लेखेँ, सी सिएच थ्री लेखेँ, यहाँ के छ? एच प्लस छ। यो कार्बनले यसरी इलेक्ट्रोन दियो भने यो लोन हेर त, यो हेर त बन्ड यहाँ सिफ्ट भयो भने यो पछाडिको कार्बनले इलेक्ट्रोन दिएको देखिया छ नि त, इलेक्ट्रोन दिने प्लस हुन्छ कि माइनस? पिएच के हुन्छ न त? यो कार्बनले इलेक्ट्रोन पाउँछ। अब मैले के लेखेँ? सिएच लेखेँ, डबल बन्ड लेखेँ, मैले के लेख्छु यहाँ? सी प्लस लेखेँ, यहाँ सिएच थ्री लेखेँ। बुझ्यौ? अब बुझ्यौ? हो ल हेर, यति बुझ्यौ भने अब कति सजिलै अब एन्सर आउँदैछ र यति बुझ्यौ भने। अब हेर है त, कुन चाहिँ कार्बोक्याटायन मोर स्टेबल हो थाहा छ? कुन चाहिँ कार्बोक्याटायन मोर स्टेबल हो मलाई थाहा छ, तिमीहरूलाई थाहा छ? यो पिएच भनेको बेन्जिन रिङ भनेको हो कि होइन? मैले पिएच भनेको बेन्जिन रिङ भनेको हो कि होइन? हो, पिएच भनेको बेन्जिन रिङ हो। बेन्जिन रिङतिर, बेन्जिन रिङबाट नजिक भएको पोजिटिभ चार्ज जहिले पनि के हुन्छ भन त? मोर स्टेबल हुन्छ। बेन्जिन रिङतिर भएको, बेन्जिन रिङबाट नजिक भएको पोजिटिभ चार्ज जहिले पनि के हुन्छ? मोर स्टेबल हुन्छ। यो त हाम्रो बेन्जाइल कार्बोक्याटायन वाला हो क्या, यो त हाम्रो हेर त, यो त हाम्रो के हो न त? ओके, बेन्जाइल कार्बोक्याटायन वाला हो, यो मोर स्टेबल हो, यो मोर स्टेबल हो। अब हेर त, बेन्जिन रिङबाट टाढा भएको चाहिँ के हुन्छ न त? लेस स्टेबल हुन्छ। बेन्जिन रिङबाट टाढा भएको पोजिटिभ चार्ज चाहिँ के हुन्छ? लेस स्टेबल हुन्छ। के हुन्छ न त? लेस स्टेबल हुन्छ। बुझ्यौ? यो के हुन्छ न त? लेस स्टेबल हुन्छ। यो पनि जहाँसम्म लाग्छ तिमीहरूले बुझ्यौ जस्तो लाग्यो है, यो पनि बुझ्यौ होला, लेस स्टेबल। अब हेर त, अब हामीले के कुरा याद गर्न पर्यो भने, यसमा याद गर्न रिजोनेन्सले स्टेबिलाइज हुने हो। यो भनेको more stable due to resonance हो। मोर स्टेबल केसको कारणले गर्दाखेरि? Due to resonance. More stable due to मैले के लेखेँ? रिजोनेन्स भनेर लेखेँ। मोर स्टेबल ड्यु टु के हो न त? रिजोनेन्स हो। मोर स्टेबल ड्यु टु के हो न त? रिजोनेन्स हो। यो more stable due to resonance, यो याद गर। अब याद गर, स्टेबल इन्टरमिडिएटबाट आउने प्रोडक्ट जहिले पनि मेजर हुन्छ। अब हामीसँग के बाँकी छ? ओएच माइनस त बाँकी नै छ नि, वाटर मोलिकुलको ओएच माइनस त बाँकी नै छ, ओएच माइनस बाँकी छ। ओएच माइनस बाँकी छ भनेपछि, ओएच माइनस बाँकी छ भने यो प्लस भएको ठाउँमा त ओएच जाने होला। मैले के लेखेँ? पिएच लेखेँ, हो कि पिएच लेखेँ। मैले के लेखेँ? एससी। अब मैले के लेख्छु? ओएच लेखेँ। यहाँ के आउने भने त ओएच आउने भयो, यसमा पनि कन्फ्युजन नहुने। डबल वन मैले के लेखेँ? सिएच। मैले के लेख्दैछु भने त यहाँ सिएच लेख्दैछु। अनि हामीलाई थाहा छ नि त, डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप टाँसिया छ भने त्यो कम्पाउन्ड केसमा जान्छ भनेको छौँ हामीले? टटोमेरिजममा जान्छ भनेको छौँ। यो टटोमेरिजममा जान्छ भनेको छौँ। टटोमेरिजममा जाँदाखेरि के हुन्छ? यो हाइड्रोजनले आफूसँग भएको बन्ड यसरी टर्न गराउँछ अक्सिजनमा टाँसिएको हाइड्रोजनले। यो बन्ड यहाँ यसरी सिफ्ट हुन्छ। इलेक्ट्रोन पाउने प्लस कि माइनस? माइनस। हाइड्रोजनले इलेक्ट्रोन दिएको छ, इलेक्ट्रोन दिने हाइड्रोजन प्लस कि माइनस? प्लस। प्लस चार्ज त के भएको ठाउँमा जान्छ? माइनस चार्ज भएको ठाउँमा जान्छ। माइनस चार्ज भएको ठाउँमा गयो भने अब यहाँबाट हाम्रो के आउने हो? PHC double bond O. याद गर, मैले यहाँ के लेखेँ भने त यहाँ डबल बन्ड ओ, मैले के लेख्छु यहाँ? CH2 CH2 CH3 लेखेँ। मैले के लेखेँ यहाँ? CH3 लेखेँ। एउटा यो कन्सेप्ट हेर, यो कन्सेप्ट बुझ्यो होला। अब हेर त, लेस स्टेबलबाट आउने प्रोडक्ट के हुन्छ भने त माइनर हुन्छ। अब हाम्रो OH माइनस त बाँकी नै छ, OH माइनस त बाँकी नै छ। हेर, OH माइनस बाँकी नै छ, OH माइनस बाँकी छ भने अब यहाँबाट हाम्रो के आउने भयो? PH। मैले के लेखेँ? CH। मैले के लेखेँ त? CH। मैले अर्को यहाँ के लेख्दैछु? C। मैले यहाँ के लेखेँ त? C। अर्को मैले यहाँ के लेखेँ? OH लेखेँ। मैले यहाँ के लेखेँ त? OH लेखेँ र यहाँ OH। अर्को मैले यहाँ के लेखेँ? यहाँ त डबल बनाउँछ है, यहाँ डबल बनाऊ। मैले यहाँ के लेखेँ त? यहाँ CH3 लेखेँ, CH3 लेखेँ। अनि हामीलाई थाहा छ, डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप आउँछ भने त्यो कम्पाउन्ड केसमा जान्छ न त? टटोमेरिजममा जान्छ। डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप टाँसेको छ भने त्यो टटोमेरिजममा जान्छ। हामीलाई मेजर मात्रै चाहिने हो, माइनर चाहिने होइन। अब हेर त, यो हेर त, यो बन यहाँ यसरी गयो, यो बन यहाँ यसरी जाने बित्तिकै यो बन यहाँ यसरी सिफ्ट हुन्छ टटोमेरिजममा जाँदाखेरि। अब याद गर, यो हाइड्रोजनले इलेक्ट्रोन दिएको छ, यो त प्लस हुन्छ। प्लस चार्ज त जहिले पनि के भएको ठाउँमा जान्छ? माइनस चार्ज भएको ठाउँमा जान्छ। माइनस चार्ज भएको ठाउँमा गयो भने अब यहाँबाट हाम्रो के आउँछ थाहा छ? PH PH। मैले के लेखेँ? CH2 C double bond O। मैले यहाँ के लेखेँ? CH3 लेखेँ। मैले के लेखेँ? CH3 लेखेँ। अब हेर, एउटा के कुरा याद गर भने बेन्जिन रिङतिर जहिले पनि किटोनिक ग्रुप बसिराखेको हुन्छ। बेन्जिन रिङतिरको किटोनिक ग्रुप जहिले पनि के हुन्छ? मेजर हुन्छ। बेन्जिन रिङतिरको किटोनिक ग्रुप जहिले पनि के हुन्छ? मेजर हुन्छ, मेजर हुन्छ। याद गर, बेन्जिन रिङबाट टाढा गएको किटोनको जहिले पनि के हुन्छ न त? त्यो भनेको बेन्जिन रिङबाट टाढा गएको किटोनिक ग्रुप जहिले पनि के हुन्छ? माइनर हुन्छ, माइनर हुन्छ। यो अनुसार हेर्दाखेरि हाम्रो एन्सर के हो जस्तो लाग्यो तिमीहरूलाई त? हाम्रो एन्सर के हो जस्तो लाग्यो तिमीलाई यहाँ? अप्सन ABCD मध्ये एन्सर के हो? अप्सन ए एन्सर हो कि होइन? अप्सन ए एन्सर हो। जहिले पनि बेन्जिन रिङतिर के हुन्छ? सी डबल बन्ड ओ बस्छ, सी डबल बन्ड ओ बस्छ। यो कुरा याद गर। अर्को कुरा सिकाउन खोज्दैछु यहाँ। अब यसमा अर्को कुरा तिमीलाई मैले यहाँ बुझाउन खोज्दैछु। अर्को यहाँ बुझाउन खोजेको कुरा के हो भने, अर्को यहाँ मैले तिमीलाई बुझाउन खोजेको कुरा के छ भने है त, अर्को बुझाउन खोजेको कुरा हेर यहाँ यसमा है त। अब हेर त, यति बुझिसके पछाडि अब हामीले यहाँ याद गर्नुपर्ने कुरा, जहिले पनि यो हेर त, बेन्जिन रिङबाट नजिक बस, यो बेन्जिन रिङ जुन छ नि, यो बेन्जिन रिङबाट नजिक हुन्छ क्या OH ग्रुप चाहिँ। बेन्जिन रिङ भएकोतिर नजिक राखिदिने OH ग्रुप। याद गर, बेन्जिन रिङबाट हेर त टाढा भएको OH ग्रुप चाहिँ के हुन्छ न त? माइनर हुन्छ। जति सक्दो हामीले बेन्जिन रिङतिर के गर्ने? OH ग्रुपलाई नजिक राख्ने। बेन्जिन रिङ, यो त बेन्जिन रिङ हो, बेन्जिन रिङतिर जति सक्दो नजिक के गर्ने न त? यो OH ग्रुपलाई राख्ने। अब बुझ्यौ? अब बुझ्यौ भने यस भन प्लिज। अब बुझ्यौ भने यस भन। मैले के भनेको छु भने यहाँ तिमीहरूलाई जहिले पनि हामीले के गर्नु पर्यो भने यो हेर त, यो स्टेपलाई याद गर, यो स्टेपलाई याद गर, यो स्टेपलाई र यो स्टेपलाई याद गर, यो स्टेपलाई याद गर्दाखेरि हामीले के याद गर्नु पर्यो थाहा छ? बेन्जिन, यो त बेन्जिन रिङ हो, यो त हाम्रो के हो रे? बेन्जिन रिङ हो। बेन्जिन रिङतिर जहिले पनि नजिक बनाएर राख्ने OH लाई। बेन्जिन रिङतिर जहिले पनि के गर्ने? नजिक बनाएर राख्ने OH लाई। तीबाट आउने प्रोडक्ट मेजर हुन्छ। याद गर, मोर स्टेबल इन्टरमिडिएटबाट आउने प्रोडक्ट नै मेजर हुन्छ। मोर स्टेबल इन्टरमिडिएटबाट आउने प्रोडक्ट नै के हुन्छ? मेजर हुन्छ। यो बुझ्यौ भने एस भन अनि अगाडि बढाउन हामी। यो बुझ्यौ भने एस भन त। बेन्जिन रिङतिर जहिले पनि के गर्ने? OH लाई नजिक बनाउने। बेन्जिन रिङबाट जहिले पनि OH ग्रुपलाई के गर्ने? नजिक बनाउने। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब यहाँबाट हेर त, हामीले सल्भ नगरिकन एन्सर कसरी निकाल्ने भने सल्भ नगरिकन अब तिमीहरूलाई यता जान्ने भइसके पछाडि जहिले पनि बेन्जिन रिङतिर नजिक के गर्ने? सी डबल बन्ड ओ बनाउने, त्यही मेजर हुन्छ। बेन्जिन रिङबाट के गर्ने? नजिक, सबैभन्दा नजिक के गर्ने? सी डबल बन्ड ओ बनाउने। यो पनि बुझ्यो होला है। कस्तो खतरनाक कन्सेप्ट दिएँ र त, कतिको मजा लाग्दैछ न त पढ्नलाई, कतिको मजा लाग्दैछ। यहाँभन्दा बाहिरबाट क्वेसन आओस् न, हामी पनि हेरौँ कहाँबाट क्वेसन आउँछ र। ओके, अब हेर, अब अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु मैले। पोलिमराइजेसन भनेर सिकाएँ त मैले, पोलिमराइजेसन रियाक्सन भनेर सिकाएँ। पोलिमराइजेसन भनेर मैले तिमीलाई सिकाएँ र पोलिमराइजेसन, पोलिमराइजेसन भनेर लेखेँ मैले, पोलिमराइजेसन रियाक्सन। पोलिमराइजेसनको मिनिङ के हो थाहा छ? पोलिमराइजेसन भनेको मोनोमरबाट पोलिमर बन्ने प्रोसेसलाई, मोनोमरबाट, याद गर, मोनोमरबाट पोलिमर बन्ने प्रोसेसलाई पोलिमराइजेसन भन्ने भनेको क्या। मोनोमरबाट पोलिमर बनाउने प्रोसेसलाई हामीले के भन्ने हो? पोलिमराइजेसन भन्ने हो। मोनोमर भनेको पोलिमर बन्नको लागि चाहिने सबैभन्दा स्मलेस्ट युनिट हो। धेरै मोनोमर युनिट मिलेर के बन्छ? पोलिमर बन्छ। त्यसो भए त यो पोलिमरको त मोलिकुलर वेट के हुन्छ? एकदमै धेरै हुन्छ। पोलिमर भनेको large molecular weight substance that is formed by the combination of many more monomer unit हो। याद गर, पोलिमराइजेसन रियाक्सन सामान्यतया दुई किसिमको हुन्छ, एउटा एडिसन पोलिमराइजेसन रियाक्सन, अर्को कन्डेन्सेसन पोलिमराइजेसन रियाक्सन। मैले तिमीहरूलाई सिकाउन खोजेको कुरा के हो थाहा छ? एडिसन पोलिमराइजेसन रियाक्सनको बारेमा हो। एडिसन पोलिमराइजेसन रियाक्सन बुझ्ने एकदमै सजिलो तरिका छ। एडिसन पोलिमराइजेसन बुझ्ने के छ? एकदमै सजिलो तरिका छ। हामीले जहिले पनि एडिसन पोलिमराइजेसनमा के हुन्छ थाहा छ? कार्बन कार्बन बिचको मल्टिपल बन्ड सिस्टम रिड्युस हुन्छ। ठ्याक्कै तोकेर भन्दाखेरि triple bonded carbon double bonded कार्बनमा कन्भर्ट भयो अथवा double bonded carbon single bonded कार्बनमा कन्भर्ट भयो भने त्यसलाई नै हामीले एडिसन पोलिमराइजेसन भन्ने हो। Triple bonded carbon double bonded कार्बनमा कन्भर्ट भयो अथवा double bonded carbon single bonded कार्बनमा कन्भर्ट भयो भने त्यसलाई नै हामीले के भन्ने हो? एडिसन पोलिमराइजेसन भन्ने हो। के भन्ने हो रे? एडिसन पोलिमराइजेसन भन्ने हो। अब अर्को इम्पोर्टेन्ट कुरा मैले तिमीलाई के गर्न खोज्दैछु भन त, सिकाउन खोज्दैछु र यसमा ध्यान देऊ। अर्को बहुत इम्पोर्टेन्ट कुरा यहाँ तिमीलाई मैले सिकाउन खोज्दैछु र अहिले हामीले पढिराखेको अल्काइन हो। अल्काइनको केसमा एउटा स्पेसिफिक पोलिमराइजेसन रियाक्सन छ जसलाई हामीले के भन्छौँ थाहा छ? साइक्लिक पोलिमराइजेसन भन्छौँ। के भन्छौँ रे हामीले त्यसलाई? सिम्पली साइक्लिक पोलिमराइजेसन भन्छौँ। साइक्लिक पोलिमराइजेसन भन्छौँ। साइक्लिक पोलिमराइजेसन जुन छ, साइक्लिक पोलिमराइजेसनको लागि हामीले कम्तीमा पनि कतिवटा मोलिक्युल युज गर्ने हो? 3वटा मोलिक्युल युज गर्ने हो। साइक्लिक पोलिमराइजेसनको लागि हामीले जहिले पनि के गर्नुपर्छ? 3 मोलिकुल्स अफ के गर्नुपर्छ न त? अल्काइन युज गर्नुपर्छ। साइक्लिक पोलिमराइजेसनमा जहिले पनि हामीले कम्पाउन्डलाई के गर्ने हो? Red hot iron tube, red hot iron ट्युबमा राखेर, रेड हट आइरन ट्युबमा राखेर, रेड हट आइरन ट्युबमा राखेर हामीले 400 डिग्री सेल्सियसमा के गर्ने हो? हिट गर्ने हो। रेड हट आइरन ट्युबमा राखेर हामीले के गर्ने हो रे? 400 डिग्री सेल्सियसमा हिट गर्ने हो। यो अगाडि लेखेको हामीले कम्पाउन्डलाई के भन्छौँ? इथाइन अर्थात् एसिटाइलिन भन्छौँ। यसलाई हामीले सिम्पली के भन्छौँ रे? इथाइन अर्थात् इथाइन अर्थात् हामीले के भनेको हुन्छौँ? एसिटाइलिन भनेको हुन्छ। इथाइन अर्थात् हामीले के भनेको हुन्छ? यसलाई एसिटाइलिन भनेको हुन्छौँ। अब हेर, यो 1 मोलिक्युलमा टोटल कतिवटा कार्बन छ? दुईटा। यो 2 हेर त, यो 3 मोलिक्युलमा टोटल कतिवटा कार्बन छ? 6वटा। 6वटा कार्बन एटम भएको सिम्पल साइक्लिक कम्पाउन्डको नाम के हो भन त? 6वटा कार्बन एटम भएको सिम्पल साइक्लिक कम्पाउन्डको नाम के हो? बेन्जिन रिङ हो। के हो भन त? बेन्जिन रिङ हो। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। 6वटा कार्बन एटम भएको सिम्पल साइक्लिक कम्पाउन्डको नाम बेन्जिन हो। अब हेर न, यहाँ त ट्रिपल बन्डेड कार्बन केसमा कन्भर्ट भएको छ भन त? ट्रिपल बन्डेड कार्बन केसमा कन्भर्ट भएको छ? डबल बन्डेड कार्बनमा कन्भर्ट भएको छ।
ट्रिपल बन्डेड कार्बन यदि डबल बन्डेड कार्बनमा कन्भर्ट भएको छ भने यसलाई हामीले सिम्पली के भनेको हुन्छ भन त? एडिसन पोलिमराइजेसन भनेको हुन्छ। के भनेको हुन्छ हामीले सिम्पली यसलाई? एडिसन पोलिमराइजेसन भनेको हुन्छौँ। एडिसन पोलिमराइजेसन रियाक्सन भन्ने। यो भनेको हाम्रो के हो थाहा छ? एडिसन पोलिमराइजेसन रियाक्सन। यसलाई हामीले सिम्पल के भन्ने हो रे? बेन्जिन। यो भनेको हाम्रो बेन्जिन हो। यो त हेर त ओपन चेन कम्पाउन्ड हो नि। यो अगाडिको त के हो? ओपन चेन कम्पाउन्ड हो। यो ओपन चेन कम्पाउन्ड केसमा कन्भर्ट भएको छ? साइक्लिक कम्पाउन्डमा कन्भर्ट भएको छ भने त्यसलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ थाहा छ? साइक्लिक पोलिमराइजेसन मात्रै पनि भन्न सक्छौँ। ओपन चेन कम्पाउन्ड यदि साइक्लिक कम्पाउन्डमा कन्भर्ट भएको छ भने यसलाई हामीले सिम्पली के भन्न सक्छौँ? साइक्लिक पोलिमराइजेसन मात्रै पनि भन्न सक्छौँ। साइक्लिक पोलिमराइजेसन मात्रै पनि भन्न सक्छौँ। अब हेर त, हामीले यो त घोक्ने होइन नि त, टेक्निक हुन्छ। यसलाई मैले तिमीहरूलाई बुझाउने टेक्निक सिकाउन खोज्दैछु। सिम्पल मेकानिजम लेखेँ। सबभन्दा सुरुमा हामीले के गर्नु पर्यो? यो तीनवटा मोलिकुल हामीले यसरी रिएरेन्ज गर्ने। First of all we have to arrange these three molecules in this manner. This one is the first molecule. This one is the molecule is second molecule. This one is the third or last molecule. Red hot iron tube राख्ने। हामीले यसलाई के गर्ने? 400 डिग्री सेल्सियसमा हिट गर्ने। हिट गर्दाखेरि अब यो पाई बन्डहरू के हुन्छ? यसरी साइक्लिक म्यानरमा सिफ्ट हुन्छ। पाई बन्डहरू के हुन्छ त? यसरी साइक्लिक म्यानरमा सिफ्ट हुन्छ। पाई बन्ड यसरी साइक्लिक म्यानरमा सिफ्ट हुन्छ। पाई बन्ड यसरी साइक्लिक म्यानरमा सिफ्ट भयो भने अब यहाँबाट हाम्रो के आउँछ न त? सिएच। हेर त, यो कार्बन र कार्बनको बिचमा डबल बनाउने भयो। हेर त, एउटा बन्ड सिफ्ट हुँदाखेरि यो कार्बन र कार्बनको बिचमा सिङ्गल बनाउने भयो। एउटा बन्ड उच्चित गएको छ तल, हेर, यो कार्बनमा डबल बनाउने भयो। यो दुईटा कार्बनमा के भएको छ? सिङ्गल बन्डको फर्मेसन भएको छ। यहाँ डबल बन्ड आयो। फाइनली यो दुईटा कार्बनको बिचमा सिङ्गल बन्डको फर्मेसन भएको छ। This structure is equivalent to this structure, this structure. Okay, यो बुझ्यो भने यो मेकानिजम हेर त, यो टेक्निक बुझ्यो भने यस भन। यो पाई बन्डहरू यसरी साइक्लिक म्यानरमा सिफ्ट भएको छ भने यसलाई नै हामीले के भन्ने? साइक्लिक पोलिमराइजेसन भन्ने हो। बुझ्यो? यसलाई नै हामीले के भन्ने हो रे? साइक्लिक पोलिमराइजेसन भन्ने हो। कोही कन्फ्युजन नहुने। अब हेर, साइक्लिक पोलिमराइजेसन पछाडि मैले लेखेँ, साइक्लिक पोलिमराइजेसन पछाडि मैले यहाँ के लेखेँ थाहा छ? हेर त, यसको हेर त, अर्को एउटा इक्जाम्पल दिँदैछु मैले। अर्को एउटा क्वेसन लेखेर, अर्को क्वेसन के लेखेँ भने polymerization of propyne gives polymerization of propyne, polymerization of propyne gives, polymerization of propyne, polymerization of propyne gives. Option A मा लेखेँ मैले बेन्जिन, अप्सन बी मा लेखेँ मैले यहाँ टलिन, अप्सन सी मा लेखेँ मैले यहाँ जाइलिन, अप्सन डी मा लेखेँ मैले यहाँ mesitylene. Polymerization of propyne gives benzene, toluene, xylene, mesitylene भनेको छ। यसमा र हामीले हेर त, यो प्रोपाइन, प्रोपाइन भनेको के हो? अल्काइन हो। अल्काइनको केसमा पोलिमराइजेसन भनेको छ नि, always we have to understand this cyclic polymerization. अब याद गर, जहिले पनि साइक्लिक पोलिमराइजेसनको लागि we have to use the, जहिले पनि साइक्लिक पोलिमराइजेसनको लागि we have to use the three molecules of propyne. हामीले के युज गरेको हुन्छ न त? थ्री मलिक्युल्स अफ हामीले के युज गरेको हुन्छ? प्रोपाइन युज गरेको हुन्छौँ। अब यसलाई हामीले के गर्छौँ? रेड हट आइरन ट्युब राख्छौँ। यसलाई हामीले के गरेको हुन्छौँ रे? रेड हट हामीले के गर्छौँ? आइरन ट्युब राख्छौँ। रेड हट आइरन ट्युब राख्ने, हामीले के गर्ने न त यहाँ 400 डिग्री सेल्सियसमा हिट गर्ने। यो माथि लेखेको यो मेकानिजम, यो टेक्निक यत्तिकै लेखेको होइन, यही माथिको मेकानिजम टेक्निकको मैले एप्लिकेसन युज गर्दैछु यहाँ।
मैले यो तीनवटा मोलिक्युललाई यसरी लेख्न सक्छु होला नि त। This one is the, please keep it mind, हेर त फर्स्ट मोलिक्युल, यो भनेको हाम्रो फर्स्ट मोलिक्युल हेर, this one is the first molecule. मैले के लेखेँ यहाँ? CH3, CH3. This one is the, याद गर, this one is the second molecule, this one is the second molecule, this one is the second molecule. मैले के लेखेँ अर्को यहाँ? याद गर, this one is the third or last molecule, third or last molecule. यसरी रिएरेन्ज गर्ने, पाई बन्डहरूलाई हामीले यसरी साइक्लिक म्यानरमा सिफ्ट गर्ने, पाई बन्डलाई यसरी साइक्लिक म्यानरमा सिफ्ट गरेको छ भने अब हेर त यसलाई त हामीले के गर्छौँ? रेड हट आइरन ट्युबमा राखेर हामीले 400 डिग्री सेल्सियसमा हिट गर्छौँ। यसमा त कसैलाई पनि कुनै डाउट नै छैन। मैले यसरी लेखेँ CH3, याद गर सी, यहाँ डबल बनायो, यो दुईटा कार्बनको बिचमा के भएको छ? सिङ्गल बन्डको फर्मेसन भएको छ र सिङ्गल बन्डको फर्मेसन भएको छ। यो कार्बन र कार्बनको बिचमा डबल बनायो, यो दुईटा कार्बनको बिचमा के भएको छ? सिङ्गल बन्डको फर्मेसन भएको छ। एउटा बन्ड उचितिर माथितिर बाटो लाग्यो नि यो कार्बन र कार्बनको बिचमा डबल बन्ड, फाइनली यो दुईटा कार्बनको बिचमा सिङ्गल बन्डको फर्मेसन भएको छ। This structure is equivalent to this structure. This structure is equivalent to this structure. यसरी लेखेँ। एउटै बेन्जिनमा के भएको छ यहाँ? तीनवटा CH3 group आएको छ, हो कि होइन? यदि एउटै बेन्जिनमा यो तीनवटा CH3 ग्रुपहरू अल्टरनेट पोजिसनमा बसिया छ भने त्यसलाई नै हामीले सिम्पली के भन्ने हो? मेसिटाइलिन भन्ने हो। एउटै बेन्जिनमा यो तीनवटा CH3 ग्रुपहरू अल्टरनेट पोजिसनमा बसिया छ भने यसलाई हामीले के भन्ने हो? मेसिटाइलिन भन्ने हो। यसमा हामी कति पनि कन्फ्युजन नहुने। एउटै बेन्जिनमा यो तीनवटा CH3 ग्रुपहरू अल्टरनेट पोजिसनमा बसिया छ भने यसलाई हामीले मेसिटाइलिन भन्ने हो। यसमा कोही कन्फ्युजन नहो। अब कति पहिला लाग्ला जाइलिन केसलाई भन्ने भनेर याद गर। जाइलिन भनेको एउटै बेन्जिनमा दुईटा CH3 group छ भने जाइलिन भन्ने। जस्तै जाइलिन कसरी बन्छ भने यदि हामीले टु मलिक्युल्स अफ प्रोपाइनलाई, यदि हामीले के गरेको छौँ भने त टु मलिक्युल्स अफ प्रोपाइनलाई वान मलिक्युल अफ इथाइन अर्थात् एसिटाइलिनसँग राखेर हामीले के गर्यौँ? Red hot iron tube, red hot iron tube राखेर हामीले के गर्यौँ? 400 डिग्री सेल्सियसमा हिट गर्यौँ भने त्यहाँबाट हामीले के निकाल्छौँ? जाइलिन निकाल्छौँ। फेरि यता जाइलिनको स्ट्रक्चर नजान्लाउने तिमीहरूले। जाइलिनको स्ट्रक्चर भनेको एउटै बेन्जिनमा दुईवटा CH3 group टाँसिएको छ भने त्यसलाई हामीले के भन्छौँ? जाइलिन भन्छ। अर्थो मेटा प्यारा जहाँ हुन पनि सक्छ। ओके, यो कुरा हामीले के गर्नु पर्यो? याद गर्न पर्यो। कोही कन्फ्युजन नहो प्लिज। जस्तै अर्को यहाँ तिमीले याद गर्न पर्ने कुरा के छ भने यदि वान मलिक्युल अफ इथाइन अर्थात् एसिटाइलिनलाई, यता टु मलिक्युल्स अफ इथाइन अर्थात् एसिटाइलिनलाई तिमीले वान मलिक्युल अफ केसँग रियाक्सन गरेको छौ? वान मलिक्युल अफ प्रोपाइनसँग रियाक्सन गरेको छौ भने त्यहाँबाट डाउट नै छैन, के आउँछ? टलिन आउँछ। हेर त, टलिनको स्ट्रक्चर त तिमीहरू सबैलाई थाहा भइहालेछ नि। एउटै बेन्जिनमा एउटै मात्र CH3 group हाँसिरहेछ भने हो यसलाई भनिन्छ टलिन। यसलाई के भनिन्छ न त? टलिन भनिन्छ। यो पनि बुझ्यो भने यस भन। यहाँसम्म मजाले कन्सेप्ट खतरनाकै तरिकाले लिइराखेको छौ भने यस भन प्लिज। बुझ्यौ कति धेरै कुरा सिकाइराखेको छ आजको लेक्चरमा। अगाडि बढाउँ, अगाडि बढाउँ, ल अगाडि बढेँ। अब म यो भयो त हाम्रो के भन त? यो भनेको हाम्रो के भयो? साइक्लिक पोलिमराइजेसन हो। यो भनेको हाम्रो के भन त? साइक्लिक पोलिमराइजेसन हो। यसमा मेरो त कन्फ्युजन हुने ठाउँ कहीँ पनि छैन। कन्फ्युजन हुने ठाउँ छ र कहीँ? कन्फ्युजन हुने ठाउँ कहीँ छ? छैन। अब हेर है त, यसमा त ट्रिक भन्ने नै भएन नि। हेर त, यसमा हेर त, हामीले ट्रिक चाहिँ कस्तो ट्रिक हुन सक्छ भने यहाँ मेसिटाइलिनमा तिनवटा CH3 हुन्छ। तिनवटा CH3 हुनको लागि तिनवटा प्रोपाइन मोलिक्युल युज गर्ने, याद गर। अर्को जाइलिनमा दुईटा के हुन्छ? CH3 हुन्छ। दुईटा CH3 बनाउनको लागि टु मोलिक्युल छ प्रोपाइन युज गर्ने, दुईटा CH3 भएको। र याद गर मेसिटाइलिनमा के हुन्छ? एउटा मात्रै CH3 हुन्छ, वान मोलिकुल अफ हेर त प्रोपाइन मात्रै युज गर्ने। बुझ्यौ? ट्रिक भनेको यही हो, ट्रिक भनेको यही हो। ट्रिक भन्दा पनि हामीलाई चाहिने त कन्सेप्ट होला नि, होइन र? ट्रिक भन्दा पनि हामीलाई चाहिए त कन्सेप्ट हो नि, हो कि होइन? गुड। अब हेर है त, अर्को कुरा यहाँ मैले तिमीलाई सिकाउन खोज्दैछु, लिनियर पोलिमराइजेसन पनि बहुत इम्पोर्टेन्ट छ, यो पनि सिकाइदिन मन लाग्यो। लिनियर पोलिमराइजेसनको लागि, लिनियर पोलिमराइजेसनको लागि कम्तीमा पनि दुईवटा मोलिक्युल चाहिन्छ। लिनियर पोलिमराइजेसनमा युज हुने क्याटालिस्ट भन्यो, लिनियर पोलिमराइजेसनमा युज हुने क्याटालिस्ट भनेर सोध्यो भने चाहिँ हाम्रो एन्सर के हुन्छ थाहा छ? Okay, catalyst use in linear polymerization भनेर सोध्यो भने हेर्दा के हुन्छ? क्युप्रस क्लोराइड, क्युप्रस क्लोराइड एन्ड के हुन्छ थाहा छ? अमोनियम क्लोराइड हुन्छ। क्युप्रस क्लोराइड प्लस के हुन्छ न त? अमोनियम क्लोराइड हुन्छ। यो भनेको चाहिँ क्याटालिस्ट युज इन the के हो? लिनियर पोलिमराइजेसन हो। याद गर, याद गर, हामीले लिनियर पोलिमराइजेसनमा कम्तीमा पनि हामीलाई कतिवटा मोलिकुल चाहिन्छ थाहा छ? कम्तीमा पनि हामीलाई कतिवटा मोलिकुल चाहिन्छ थाहा छ? दुईवटा मोलिकुल चाहिन्छ। मैले के लेखेँ यहाँ? सिएच, मैले ट्रिपल बन्ड, मैले के लेखेँ? सिएच। कम्तीमा पनि कतिवटा मोलिकुल चाहिन्छ रे? कम्तीमा पनि कतिवटा मोलिकुल चाहिन्छ? दुईवटा मोलिकुल चाहिन्छ भनेको छु। लिनियर पोलिमराइजेसनमा युज हुने क्याटालिस्टको नाम भनेको क्युप्रस क्लोराइड र अमोनियम क्लोराइड हो। Cuprous chloride and ammonium chloride हो। अमोनियम के हो न त? क्लोराइड हो। अब यो पनि एकदमै सजिलो छ है त, यो पनि एकदमै सजिलो छ। जस्तै अब हेर है त, जस्तै हेर एकदमै सजिलो तरिकाले सिकाएँ। यो ट्रिपल बन्ड यो दुईवटा कार्बनको बिचमा आयो भने हेर त, यो ट्रिपल बन्ड यो दुईवटा कार्बनको बिचमा अनि हेर त यो दुईवटा कार्बनको बिचमा त के हुन्छ? बन्ड फर्मेसन हुन्छ कि होइन? यसको बिचमा त के हुन्छ? बन्ड फर्मेसन हुन्छ। अब हेर यो बन्ड यहाँ जाने बित्तिकै त हेर त यो कार्बनमा कतिवटा बन्ड हुन्छ? यो एउटा बन्ड हुने भयो। हेर त कार्बन हाइड्रोजनको बिचमा दुईटा बन्ड, तिनवटा, चारवटा, पाँचवटा बन्ड हुने भयो। भनेपछि अब के हुने भयो? यो बन्ड यहाँ सिफ्ट हुने भयो। यहाँ सिफ्ट भएपछि यसमा प्लस चार्ज आउँछ कि माइनस चार्ज आउँछ भन त? प्लस चार्ज आउँछ कि माइनस चार्ज आउँछ? प्लस चार्ज आउँछ कि माइनस चार्ज आउँछ? माइनस चार्ज आउँछ। यसरी बुझाएर तिमीहरू कन्फ्युजन नभई मैले फेरि बुझाएँ। यो बन्ड यहाँ यसरी सिफ्ट भयो, यो बन्ड यहाँ यसरी सिफ्ट भयो भने यो याद गर, हेर त यो दुईटा कार्बनको बिचमा यसरी बन्ड फर्मेसन हुन्छ हो कि होइन? हो नि त। बन्ड फर्मेसन हुँदाखेरि त अब तिमीले याद गर्नु पर्यो यो बन्ड यहाँ सिफ्ट हुनुपर्छ कि पर्दैन? पर्छ। यो बन्ड सिफ्ट हुन्छ। यो बन्ड यहाँ जाने बित्तिकै अब हेर त यो बन्ड यहाँ जाने बित्तिकै त यहाँबाट हाम्रो एउटा हाइड्रोजन निस्किन पर्छ कि पर्दैन न त? एउटा हाइड्रोजन निस्किन पर्छ कि पर्दैन? पर्छ नि है। हो, यो हाइड्रोजन चाहिँ अब के हुन्छ? यो कार्बनमा यसरी सिफ्ट हुन्छ क्या। यो कार्बनमा यसरी सिफ्ट भयो भने के आउँछ भन त? मैले के लेखेँ यहाँ? CH2 CH2 double bond C। मैले के लेखेँ न त? सी। मैले यहाँ के लेख्दैछु न त? डबल बन्ड। मैले के लेख्दैछु न त यहाँ? सी लेख्न पाउँछु यहाँ कि पाइँदैन? CH2 double bond मैले के लेखेँ यहाँ? सी लेख्न पाउँछु कि पाउन्न? पाइन्छ नि है कि पाइँदैन? CH2 C लेख्न पाउँछु। ओके, मैले के लेखेँ अब यहाँ? CH लेखेँ। अब मैले के लेखेँ न त यहाँ? के लेख्छु मैले यहाँ? सी ट्रिपल बन्ड। मैले यहाँ के लेखेँ? CH लेखेँ। बुझ्यौ? यसलाई हामीले के भन्यो? भिनाइल एसिटाइलिन भन्यो। यसलाई हामीले के भन्यो रे? भिनाइल एसिटाइलिन भने बुझ्यौ कि बुझेनौ? यो लेखेको बुझ्यौ या बुझेनौ? यो लेखेको बुझ्यौ या बुझेनौ? यो लेखेको बुझेनौ? ल ल, यो लेखेको बुझेनौ। ल एकैछिन हेर, नबुझे यसलाई यो तरिकाबाट सिकाइहाल्छु नि मैले। एउटा तरिका बुझेन भने अर्को तरिका सिकाइहाल्छु मैले। र तिमीले याद गर, यो CH triple bond मैले के लेखेँ? CH यहाँ हेर, मैले यता सिएच, अब मैले यहाँ प्लस लेखेँ, सिएच ट्रिपल बन्ड, मैले के लेखेँ? सिएच लेखेँ, बुझ्छौ? अब डाइमेराइजेसनको लागि युज गर्ने क्याटालिस्टको नाम के हो? क्युप्रस क्लोराइड प्लस के हो? अमोनियम क्लोराइड हो। अब यति मात्रै बुझ भयो, यो बन्ड यहाँ सिफ्ट भयो भनेर बुझ सक्छौ नि। यति सिफ्ट भयो भने त, यति सिफ्ट भयो भने बुझ्छौ कि बुझ्दैनौ? यो सिफ्ट भएको बुझ्छौ? यो बन्ड यहाँ सिफ्ट भयो भने यो अगाडिको कार्बनमा प्लस चार्ज आउँछ कि आउँदैन? आउँछ भने यस भन त, आउँछ, आउँछ। अब हेर त अर्को कुरा, अब हेर त यो बन्ड याद गर, हेर फेरि हेर है त, अब याद गर है त, यो बन्ड यहाँ यसरी जाने बित्तिकै, यो बन्ड यहाँ यसरी जाने बित्तिकै यो कार्बनमा बन्ड धेरै भयो कि भएन? भने यो कार्बनबाट के निस्किन्छ? एउटा हाइड्रोजन निस्किन्छ, निस्किन्छ नि यस भन त, निस्किन्छ। ल त्यसो भए अब मैले के गरेँ भने यहाँ CH2 double bond मैले के लेखेँ यहाँ CH। अब हेर त यो, हेर त यो पछाडिको कार्बनबाट यहाँबाट एउटा हाइड्रोजन निस्क्यो भने मैले के लेख्छु भने त यहाँ सी ट्रिपल बन्ड मैले के लेखेँ यहाँ CH लेखेँ। अब त बुझ्यौ? अब बुझ्यौ भने यस भन, बुझ्यौ होइन? यो बन्ड यहाँ गयो, अनि तिमीहरूलाई सजिलो होस् भनेर, तिमीहरूलाई यता सजिलो होस् भनेर यो बन्ड यहाँ आएको देखाएको क्या मैले, यो बन्ड हेर त यहाँ आएको देखाएको र यो बन्ड यहाँ आएको देखाएको र हेर त यो चाहिँ यहाँ आएको देखाएको, बुझ्यौ? बुझ्ने तरिका हो यो। यसलाई हामीले के भन्छ थाहा छ? भिनाइल एसिटाइलिन भन्छ। यसलाई हामीले के भन्छौँ रे? भिनाइल एसिटाइलिन भन्छौँ। यसलाई हामीले के भन्छौँ न त? भिनाइल एसिटाइलिन भन्छौँ। यति युनिटलाई त भिनाइल भन्ने नि त, यति युनिटलाई हामीले के भन्ने हो? भिनाइल भन्ने हो। यति युनिटलाई हामीले के भन्ने हो? भिनाइल भन्ने हो। यति युनिटलाई हामीले के भन्छौँ? भिनाइल भन्छौँ। यो भिनाइल एसिटाइलिन हो। अब हेर भिनाइल एसिटाइलिन हो भने मैले यसरी लेख्न सक्छु यहाँ CH2 CH2 double bond CH, याद गर C triple bond H, vinyl एसिटाइलिनमा मैले के राखेँ यहाँ? HCl राखेँ। के लेखेँ मैले यहाँ? HCl लेखेँ। HCl लेख्यो भने अब हेर त यो डबल बन्ड र ट्रिपल बन्ड मध्ये कुन चाहिँ मोर रियाक्टिभ हुन्छ थाहा छ? डबल बन्ड र ट्रिपल बन्ड याद गर, डबल बन्ड र ट्रिपल बन्ड अल्टरनेट पोजिसनमा छ भने चाहिँ, डबल बन्ड र ट्रिपल बन्ड अल्टरनेट पोजिसनमा छ भने चाहिँ के हुन्छ? ट्रिपल बन्ड मोर रियाक्टिभ हुन्छ। योभन्दा बाहेकको केसमा जहिले पनि के हुन्छ? डबल बन्ड मोर रियाक्टिभ हुन्छ। अब मैले यहाँ के लेखेँ? यहाँ प्लस हो, यो माइनस हो। अब हेर त यो प्लस हो, यो माइनस हो। अब हेर त मार्कोनिकोफ्स रुलले के भन्छ? पोजिटिभ पार्ट यस्तो डबल, हेर त यस्तो अनस्याचुरेटेड कार्बनमा जान्छ जसमा लिस्ट नम्बर हाइड्रोजन हुन्छ, र नेगेटिभ पार्ट यस्तो अनस्याचुरेटेड कार्बनमा जान्छ जसमा के हुन्छ? लिस्ट नम्बर अफ हाइड्रोजन हुन्छ, अर्थात् एउटा पनि हाइड्रोजन नहुन सक्छ। प्लस चाहिँ धेरै हाइड्रोजन भएको ट्रिपल बन्डेड कार्बनमा जाने भयो। याद गर माइनस चाहिँ के हुने भयो? हाइड्रोजन नै नभएको अर्थात् थोरै हाइड्रोजन भएको ट्रिपल बन्डेड कार्बनमा जाने भयो, हो कि होइन? भनेपछि मैले यहाँ के लेख्न सक्छु? CH2 double bond, मैले के लेखेँ यहाँ? CH, मैले यहाँ के लेख्छु त? यहाँ Cl लेखेँ। मैले हेर त यहाँ के लेखेँ त? यहाँ Cl लेखेँ, यहाँ डबल बन्ड आउने भइहाल्यो। मैले यहाँ के लेखेँ? CH2 लेखेँ। भनेपछि यसको नाम चाहिँ के हो थाहा छ? यसको नाम के हो थाहा छ? क्लोरोप्रिन हो। यो भनेको हाम्रो के हो त? क्लोरोप्रिन हो, क्लोरोप्रिन हो, क्लोरोप्रिन हो। अब यो क्लोरोप्रिनलाई याद गर, यो क्लोरोप्रिनलाई तिमीले पोलिमराइजेसन रियाक्सनमा पठायो भने, पोलिमराइजेसन रियाक्सनमा पठायो भने त्यहाँबाट के आउँछ? नियोप्रिन आउँछ। के आउँछ न त त्यहाँबाट हाम्रो नियोप्रिन आउँछ। यो नियोप्रिन भनेको के हो थाहा छ? सिन्थेटिक रबर हो। नियोप्रिन भनेको के हो रे? सिन्थेटिक रबर हो, सिन्थेटिक रबर हो। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो भनेको हाम्रो के रहेछ न त? सिन्थेटिक के हो भन त? सिन्थेटिक रबर हो भनेर बुझ्न पर्यो।
अब तिमीलाई सोध्छ सिन्थेटिक रबर बनाउनको लागि केसको युज गरिन्छ भनेर सोध्यो भने नियोप्रिन, हामीले के भने क्लोरोप्रिन भन्ने। याद गर, यो क्लोरो हामीलाई यो फर्मुला चाहिँदैन, यो फर्मुला त हामीलाई पोलिमराइजेसन रियाक्सन, यो फर्मुला तिमीलाई किन चाहिन्छ र? फर्मुलै चाहिँदैन नि। फर्मुला चाहिन्छ? चाहिँदैन है। फर्मुला तिमीलाई चाहियो भने यसरी लेखे, यो नचाहिने कुरा मैले नलेखाएको हो। यहाँबाट हाम्रो के आउँछ थाहा छ? ओके, CH2 के आउँछ, CH double bond के आउँछ न त यहाँ Cl आउँछ। याद गर, यहाँबाट हाम्रो के आउँछ न त यहाँ CH2 आउँछ। यो फर्मुला तिमीहरूलाई चाहिँदैन क्या, यो फर्मुला चाहिँदैन, यो फर्मुला चाहिँदैन र यो हो नियोप्रिन भनेको, यो हामीलाई चाहिँदैन र। मैले अब तिमीहरूले यहाँ बुझ्न पर्ने जम्मा एउटा कुरा मात्रै बुझ्यो भने सकियो र, एउटा कुरा मात्रै बुझ्यो भने सकियो र। यसमा रहे त नियोप्रिन, हेर त क्लोरोप्रिन भनेको याद गर, सिन्थेटिक रबर बनाउनको लागि युज गरिन्छ भने क्लोरोप्रिन भनेको याद गर सिन्थेटिक पोलिमर, सिन्थेटिक रबर बनाउनको लागि युज गरिन्छ भने, सिन्थेटिक रबर बनाउनको लागि युज गरिन्छ भने याद गर आइसोप्रिन भनेको याद गर आइसोप्रिन भनेको केसको मोनोमर हो थाहा छ? आइसोप्रिन भनेको नेचुरल रबरको लागि युज गरिन्छ। आइसोप्रिन भनेको नेचुरल रबरको लागि युज हुन्छ। नेचुरल रबरको मोनोमर भनेर सोध्यो, नेचुरल रबरको मोनोमर भनेर सोध्यो भने आइसोप्रिन, याद गर। अनि हामीलाई सिन्थेटिक रबरको मोनोमर भनेर सोध्यो भने के हुन्छ? क्लोरोप्रिन हुन्छ। अब यो पनि बुझ्यौ भने याद भन त। अब यो रियाक्सनमा तिमीले बुझ्न पर्ने धेरै केही कुरै छैन, यसमा तिमीले यति मात्रै बुझ। लिनियर पोलिमराइजेसनमा हामीले सुरुमा के गरेको छ, यो दुईवटा मोलिकुल मात्रै युज गरेको छ, दुईवटा मोलिकुल मात्रै युज गरेको छ भने त्यसलाई हामीले के भन्ने हो? डाइमेराइजेसन भन्ने हो। के भन्ने हो रे? डाइमेराइजेसन भन्ने हो। तिमीलाई यहाँबाट सोध्न सक्ने कुरा के हो भनेदेखि डाइमेराइजेसनको लागि याद गर कुन चाहिँ क्याटालिस्ट युज गरिन्छ भनेर सोध्यो भने, डाइमेराइजेसनको लागि युज हुने क्याटालिस्ट भनेर सोध्यो भने तिमीले क्युप्रस क्लोराइड प्लस केसमा टिक लाउने? अमोनियम क्लोराइडमा के गरिदेऊ? एन्सर टिक गरिदेऊ। डाइमेराइजेसनको लागि युज हुने क्याटालिस्ट भनेर सोध्यो भने cuprous chloride plus ammonium chloride हो। याद गर, क्लोरोप्रिन भनेको सिन्थेटिक रबर म्यानुफ्याक्चर गर्नको लागि युज गरिन्छ, अर्थात् सिन्थेटिक रबरको याद गर मोनोमर भनेको क्लोरोप्रिन कन्सिडर गर्न सकिन्छ। अनि नेचुरल रबर बनाउनको लागि के युज गरिन्छ? नेचुरल रबरमा के हुन्छ भने सोध्यो भने आइसोप्रिन। आइसोप्रिन भनेको के हो? नेचुरल रबरको मोनोमर हो। यति तिनवटा कुरा तिमीले जान्यौ भने अरू केही सम्झिनै पर्दैन। यो पनि बुझ्यौ भने यस भन प्लिज, यो पनि बुझ्यौ भने यस भन। स्पेसल रियाक्सन अफ, मैले अब के भनेर लेख्दा आउँदैछु भन त, स्पेसल रियाक्सन अफ इथाइन भनेर लेखाउँदैछु र special reaction of ethyne भनेर लेखाउँदैछु। अल्छी त लाग्छ छैन नि तिमीहरूलाई? स्पेसल रियाक्सन अफ मैले इथाइन भनेर लेखाउँदैछु हेर। अब हेर है त, मैले यहाँ लेख्दैछु CH CH triple bond, मैले यहाँ के लेखेँ? CH लेखेँ। यसमा हेर CH triple bond CH लेखेँ। अर्को मैले यहाँ के लेखेँ, यसलाई केसँग रियाक्सन गर्ने थाहा छ? नाइट्रोजनसँग रियाक्सन गर्ने। हामीले के गर्छौँ यहाँ? इलेक्ट्रिक स्पार्क पठाउँछौँ, के आउँछ? इलेक्ट्रिक स्पार्क पठाउँदाखेरि के आउँछ त्यो अहिले बुझाउँछु मैले। इलेक्ट्रिक स्पार्क पठाउँदाखेरि के आउँछ? अर्को भनेको मैले यहाँ के गर्दैछु भने अब मैले यहाँ टु मलिकुल्स अफ के गर्दैछु थाहा छ? Two molecules of ethyne use गर्दैछु। यसलाई मैले केसँग रियाक्सन गर्दैछु? ओके, याद गर, अमोनियासँग रियाक्सन गर्दैछु। यहाँबाट के प्रोडक्ट आउँछ? अर्को मैले यहाँ लेख्दैछु टु मलिकुल्स अफ, याद गर, मैले यहाँ टु मलिकुल्स अफ के गरेँ यहाँ? इथाइन। टु मलिकुल्स अफ इथाइनलाई मैले सल्फरसँग रियाक्सन गरेको छु। यो सल्फर भनेको आइरन पाइराइटबाट अब्टेन हुन्छ। ओके, यो भनेको कहाँबाट अब्टेन हुन्छ अरे? फ्रम आइरन पाइराइटबाट के हुन्छ? अब्टेन हुन्छ। यहाँबाट के प्रोडक्ट आउँछ त्यही सिकाउन खोज्दैछु। अब हेर है त, यसमा हेर त नाइट्रोजन भनेको छ, नाइट्रोजनमा त ट्रिपल बन्ड हुन्छ किन? नाइट्रोजनमा त के हुन्छ न त ट्रिपल बन्ड हुन्छ नि त। नाइट्रोजनमा त के हुन्छ न त यसरी ट्रिपल बन्ड हुन्छ। हेर इलेक्ट्रिक स्पार्क भनेको छ नि, यसलाई हेर त इलेक्ट्रिक स्पार्कमा त हेर त यो सबै ट्रिपल बन्ड पनि टुक्रिन्छ, ट्रिपल बन्ड पनि यसरी टुक्रिन्छ। याद गर ट्रिपल बन्ड पनि यसरी टुक्रिन्छ। यसरी टुक्रिएर त एकपट्टि साइडमा तिम्रो आँखाले के देखेको छ? यहाँ एचसिएन देखेको छ। अर्कोपट्टि साइडमा पनि तिम्रो आँखाले के देखेको छ? एचसिएन देख्यो, हो कि होइन? एचसिएन देख्यो नि यस भन त, एचसिएन देख्यौ, देख्यौ, देख्यो होला है। त्यसो भए हेर त यहाँबाट हाम्रो के आउने भयो? टु एचसिएन। कति सजिलै बताइदिएँ मैले, टु एचसिएन लेखेँ, बुझ्यौ? अब 2 मलिकुल्स अफ इथाइन युज गरेको छ र अमोनिया युज गरेको छ भने त्यहाँबाट पाइरोल आउँछ। ओके, 2 मलिकुल्सलाई मैले यसरी लेखेँ, 2 मलिकुल्सलाई यसरी लेखेँ, एउटा कार्बन हेर त एउटा बन्ड घटाएर गरेँ। अब हेर हाम्रो के आउँछ? पाइरोल आउँछ। के आउँछ हाम्रो त्यहाँबाट? पाइरोल आउँछ। अमोनिया युज गरेको छ, नाइट्रोजन आउने बित्तिकै यहाँबाट हाम्रो के आउने भयो? पाइरोल आउने भयो। के आउने भयो त्यहाँबाट हाम्रो? पाइरोल आउने भयो, पाइरोल। बुझ्यौ? के आयो? पाइरोल आयो। अर्को भनेको यहाँबाट हाम्रो के आउँछ थाहा छ? अर्को के आउने भयो यहाँ? थायोफिन आउँछ यहाँबाट चाहिँ। अब याद गर यहाँबाट चाहिँ हाम्रो के आउँछ? थायोफिन आउँछ। र यहाँबाट चाहिँ अब हाम्रो के आउँछ? थायोफिन आउँछ। हामीले याद गर्न पर्यो क्या, यहाँ सल्फर हुन्छ, यहाँ सल्फर हुन्छ, याद गर। यहाँबाट हामीले के निकाल्यो? थायोफिन निकाल्यौँ। यो रियाक्सन पनि हामीले के गर्नु पर्यो? याद गर्न पर्यो। यो रियाक्सन पनि हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यहाँसम्म मजाले बुझेको नि यहाँसम्म प्लिज। आजको लेक्चर यहाँसम्म मजाले बबाले तरिकाले बुझ्यो भने यहाँसम्म काहीँ कन्फ्युजन भएको छ भने तिमीले क्वेसन सोध्न सक्छौ मलाई।